ल अब हाम्रो देश युक्रेन नै हुने भयो है। हाम्रो देश युक्रेन हुने भयो, किनभने अब फागुनको 21 गते हुने संसदीय चुनावमा घन्टीले जित्छ र जित्यो भने नेपाल युक्रेन हुन्छ। नेपाल पहिला अमेरिका जस्तो थियो, अब हाम्रो देश युक्रेन हुनेछ, यो पक्का लेखेर राख्नुहोस्। यो हाम्रो पुरानो पार्टीहरू विशेष गरेर एमाले, माओवादी, काङ्ग्रेसका धेरै जस्ता नेता हैन, भनाउँदा कथित नेताहरूले र धेरैजना हाम्रो समाजसेवी भनाउँदाहरूले पनि भन्नुभएको छ, अब हाम्रो अमेरिका जस्तो देश हैन, सम्पन्न देश, एकजनाको नेपाली जनताको भारमा 80-90 हजार ऋण छ। अमेरिका जस्तो देश हाम्रो अब युक्रेन हुँदैछ, किनकि यसपालि फागुन 21 गते घन्टीले जित्दैछ। सबैको कुरै यही छ क्या। यो देशको निम्ति अहिले के भएको छ भने एकदम रासोपा भिएस हैन भर्सेस माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, उज्यालो नेपालको पार्टी, पुरानो माओवादी पार्टी अनि जनमोर्चा, के भन्छ नेमकिपा, हरेक पनि पार्टीहरू भर्सेस अहिले चलिरहेको छ घन्टी। घन्टी कुनै पनि बेला पनि कहिले पनि यस्तो सुनेको थिएन, थाहा पाएको थिएन। एउटा पार्टी भर्सेस अरू सबै पार्टी, अझै सबैजना राजावादी पनि जोडिदिउँ न, राजावादी पनि जोडिएको छ अहिले। भनेपछि अब युक्रेन त हाम्रो देश बन्ने नै भयो। सबैजना अब रेडी हुनु, अब तपाईँहरूले तालिम लिनुपर्ने अवस्था छ। लड्ने कोसँग भन्ने कुरा चाहिँ हो क्या फेरि। हाम्रो देश युक्रेन भयो भने युक्रेन त अब रसियासँग लड्यो, हाम्रो देश युक्रेन भयो भने लड्ने कोसँग? अमेरिकासँग लड्ने हामीसँग सामर्थ्य छैन, भारतसँग लड्ने सामर्थ्य छैन, चाइनासँग लड्ने सामर्थ्य छैन हाम्रो, लड्ने हामी चाहिँ कोसँग हैन कुरा के? अरे राजनीति गर्नु छ गर्नुहोस्, राजनीति गर्ने हो म पनि मान्छु, तपाईँहरूले राजनीति गर्नुहोस्। यो बच्चा बच्चीको खेल अब आफूले जित्यो, आफूले गर्न पायो, आफ्नो शासन चलिरहेछ होइन, देशमा रानीको राज गर्न पाइयो भने चाहिँ देश होइन हामीले बनायो, यो हामीले बनाइन्छ भन्ने खुसुखुसु गएर विदेशी ऋण लिने, एमसिसी पास गर्ने ऋण लिने, चाइनाबाट दुनियाँ दिवाना नाटक गरेर ऋण लिने। अब यो हाम्रो नागढुङ्गा सुरुङ मार्ग जापानसँग ऋणै हो यो पनि होइन। अनि जलविद्युत आयोजनाहरू, ठुला ठुला ट्र्याकहरू, हरेक कुरामा ऋण लिने, खेलकुदमा ऋण लिने, स्वास्थ्यमा ऋण लिने, जताततै ऋण लिने। त्यो ऋण लिने त विदेशसँग त होला, नेपालसँग त होइन होला। नेपालसँग विदेश ऋण दिनलाई त कसले दिने, कोसँग दिने? आन्तरिक ऋण पनि अब कसरी कति लिने होइन। त्यो अब आन्तरिक ऋण लिने भनेको अब हाम्रो सञ्चय कोषहरू अलि अरू अरू कुन कुन छन् तिनीहरूबाट लिने हो होइन। विशेष गरी अब त्यहाँ भएका सरकारी आन्दोलन के भन्छ आन्तरिक ऋणहरू त सबैजना हाम्रो यही पार्टीकै महाराजहरूले चलाउनु भएकै छ होइन। अनि सरकारी जग्गाहरू अब विभिन्न हाम्रो सरकारी जग्गाहरू र कौडीको भाउमा भाडामा दिने टिउको जग्गाहरू होइन छ नि, बाल के भन्छ हाम्रो यो बाल उसको जग्गाहरू सबै भाडामा दिने अनि सस्तोमा दिने र इन्डाइरेक्टली त्यसको सेवा लाभ गर्ने उहाँहरू चाहिँ महान हाम्रो देश बनाउने मान्छे। अमेरिकाबाट आएको रवि लामिछाने सहकारी ठग होइन, सबैको मुखमा यही त हो नि, ठग होला नि त, ठग होला ठग्यो होला आफ्नो ठाउँमा छ, प्रक्रिया मिलाऊ, समाऊ, जाग्देऊ, सकियो। न मेरो बाउ न मेरो आमा, मेरो आमै भए नि बाउ भए पनि अब कानुन विपरीत गयो भने त उसले त अब भोग्नै पर्यो होइन। त्यसमा चाहिँ कुनै आपत्ति त छैन हामीलाई, किनकि म कुनै पनि पार्टीको झोले त होइन नै, न म हिजो माओवादी काल हुँदा एउटा समर्थनको रूपमा चाहिँ माओवादीसँग पनि समर्थन थियो होइन। त्योभन्दा अगाडि काङ्ग्रेस र एमालेको समर्थन त मैले कहिले पनि गरिनँ, किनकि त्यो समय नै आएन एमाले काङ्ग्रेसको समर्थन गर्नको लागि, राप्रपाको समर्थन गर्नको लागि। माहौल त्यो बेलामा क्रान्तिकारी थियो, माओवादीको समर्थन गर्यो र त्यसपछि धेरै समयदेखि हामी भनौँ न कुनै पनि पार्टीमा अहिलेसम्म त्यस्तो आधिकारिक रूपमा कतै पनि पार्टीमा टिका लगाएर म प्रवेश पनि गरेको छैन। लाग्छ मलाई अब पार्टीमा प्रवेश गर्नु पनि छैन। किनभने देश बनाउने टाउको दुखाइ जसले गर्छ त्यो मान्छे देशको नागरिक भइँदैन है। महावीर पुन जस्ता मान्छेलाई हिजो हैन कबाडी कारखानालाई हैन आफ्नो एउटा उद्योग वीरगञ्ज कृषि औजार कारखानालाई आफ्नै जीवनी लेखेर अनि उसले अब बेच्न खोज्दा पनि अब चाहिने भन्दा पनि बढी पर्सेन्ट व्यापारीहरूलाई दिनुपर्ने हुँदा उहाँले आफै जति हो त्यति सरकारलाई ट्याक्स दिएर बाँकी रकम आफूले लिने हिसाबले आफ्नो सम्पूर्ण खर्च सर्च गरेर अलिकति प्रफिट राखेर आफ्नो जीवनीलाई बेचेर आफै पाइला पाइला घर दैलो आँगन सब गरेर बेच्ने मान्छेलाई त रामकुमारी झाँक्री आएर बौला के के दुनियाँदारी भनिन्। कुन चाहिँ मानसिकताको मान्छे हो? तिनीभन्दा जान्ने त अब धेरैजना छन् त हैन। एउटा नैतिकताको पनि कुरा हुन्छ नि त हैन र? कसैलाई घोच्ने ल पायो आफ्नो प्रतिद्वन्द्वीलाई घोचेरै आफू राम्रो हुने हो होइन नि त। आफ्नो प्रतिद्वन्द्वीलाई हैन अब उहाँ कुनै पनि पार्टीमा हैन स्वतन्त्र उठ्नु भएको छ हैन। अब आफ्नो मुद्दा बोकेर आउनुभएको छ, हर्क साम्पाङजी आउनुभएको छ, कुलमानजी आउनुभएको छ। कुलमानजीले त अब अहिलेसम्म विरोध गर्नु हुँदैन, गर्नु पनि भएको छैन कसैको पनि, आफ्नो काम गर्ने खाले मान्छे हुनुहुन्छ। हाम्रो एउटा अब बढी विरोध गर्ने भनेको हर्क साम्पाङजी हुनुहुन्छ। अब मान्छेको नेचर हो हैन, उहाँले विरोध गरेर पनि अब देश बनाउन चाहनुहुन्छ भन्ने कुरो र बनाउनुहुन्छ, देश बन्यो भने त बन्ने त हाम्रै हो, विरोध गरे पनि नगरे पनि। अब विभिन्न पार्टीका अहिले माहौल के छ भने रासोपा क्या डर हो कि डाहा हो कि हैन, रासोपालाई गिराएर आफू अगाडि जान पाइने हैन, कि रासोपालाई गिराउन पाइयो भने आफू अगाडि जान सकिन्छ। रवि लामिछानेलाई ठग भन्दै भइगयो, बालेन शाहलाई लुसिफर भन्दै भइगयो, हामी बालेन शाह र रवि लामिछाने आयो भने देश युक्रेन बन्छ, होइन भने हाम्रो देश अमेरिका बन्छ, स्विजरल्यान्ड बन्छ। माओवादी के भन्छ, पुष्पकमल दाहालले त स्विजरल्यान्ड बनाइसक्यो हैन। अब ओलीले अब खै कुन चाहिँ देश बनाउने हो, शेरबहादुरज्यूलाई त अहिले जे होस् विश्राम दिएको अवस्था छ। गगन थापा पनि शेरबहादुर देउवाभन्दा कम मान्छे त होइन, विगतै थाहा छ तपाईँहरूलाई सबैलाई हैन। अनावश्यक रूपमा हिजो रवि लामिछानेकै मुद्दामा म रवि लामिछानेलाई बोक्न खोजेको छु होइन। रवि लामिछानेको मुद्दामा हामीसँग प्रमाण छ, प्रमाण छ भने मान्छे अस्ति जेनजी आन्दोलनमा भोक लागेको बेलामा अस्ति भागाभाग भयो, भोक लागेको बेलामा के खानु पाउनु भयो भने प्रमाण चाहिँ कचाको चपाएर खानुभयो होइन। त्यसरी होइन नि त होइन र। अर्काको खुट्टा तान्ने होइन, खुट्टाको तानेर आरोप लगाएर खुट्टा तान्ने होइन क्या, काम गरेर खुट्टा तान्ने हो। काम गरिदिने आफ्नो पालामा माओवादीको विरोध गर्नको लागि माओवादीभन्दा अर्को पार्टी आएर त्यो बेलामा राम्रो काम गर्ने, एमाले आउँदा एमाले, काङ्ग्रेस आउँदा काङ्ग्रेस, राप्रपा आउँदा राप्रपा, एबिसिडी जुनसुकै पार्टी आउँदा पनि काम गरेर खुट्टा तान्ने हो, विरोध गरेर खुट्टा तान्ने होइन। किनकि हामी सबै 3 करोडजना त नेपाली हो। आज सत्तामा जो भए पनि भोलि बिहान सत्ताबाट झर्ने बित्तिकै ऊ पनि साधारण एउटा नेपाली हो। कुनै पनि पार्टी, कुनै पनि कोही पनि व्यक्ति एउटा राष्ट्रभन्दा माथि कोही पनि छैन, चाहे जोसुकै किन नहोस्। तपाईँ हामीले बुझ्नुपर्छ। हिजो हामीले राजाले अन्याय गर्यो भनेर विद्रोह गर्ने पार्टी नेकपा नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस पछि एमाले, एमाले पछि माओवादी, माओवादी अब राप्रपा त अझ अगाडिबाटै हो होइन, नेमकिपा होइन, मधेसी पार्टीहरू, जनमोर्चा, अरू विभिन्न पार्टीहरू पनि हुनुहुन्छ। अहिले आएर रासोपा, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, हामी सबैजना भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार निवारण गरेर देश बनाउने, एउटा बाटो बन्ने पैसाले 5वटा बाटो बनाऊ भन्ने सबैजनाको के छ, इच्छा छ। तर यहाँ के छ, मैले बनाए देश, अर्काले बनायो भने त बर्बाद। अब अर्काले आएर बनाइदेला, बनायो भने त सरर जाने भयो। अब कामै नगरेको, केही नै नगरेको रासोपाको पछि मान्छे दुनियाँ लागिरहेछन्, कामै नगर्दा यस्तो ताल छ, काम गरिदियो भने के हुने हो, साखै मेटिने हो कि होइन, भोलि बिहान आफ्नो कार्यकर्ताहरू पाल्न नसक्ने पो हो कि, कार्यकर्ता पालेन भने कसरी जय जय आफूलाई जय जय दुर्गा प्रसाईले जस्तो आफूले पालेको गार्डहरूले सुरक्षा दिने, आफूले पालेको स्टाफहरूले उसलाई पूजा गर्ने गर्छ होइन, उसले अब त्यसै गरेर अरूले पनि गर्छन्। अब रासोपाले कामै गरेको छैन, मान्छेको हाई हाई छ, हाइप बढी छ, काम गर्यो भने भोलि बिहान त एमाले, माओवादी, काङ्ग्रेस, विशेष गरी तिनवटा पार्टी त सकिन्छ नै भनेर हो कि हाम्रो देश युक्रेन हुन्छ अरे, कति नै अमेरिका जस्तो। अमेरिका जानको लागि यहाँ मान्छे 50-50 लाख, 60-60 लाख लगाएर डङ्की रुटबाट जाने रहेछन् मान्छेहरू, डिबी भरिरहेछन्। यी डिबी नपरेका मान्छे मै हो, नपरे अब परे त हामी पनि जान्थ्यौँ नि, होइन? अनि किन जान खोजे त? अपर्च्युनिटी नभएर, भएको अपर्च्युनिटीलाई पनि हामीले राम्रोसँग प्रयोग गर्न सकिरहेको छैनौँ। हामीले एउटा कुनै पनि काम गरियो भने यहाँनिर हाम्रो सिन्डिकेट जस्तो छ क्या। मैले एउटा पनि काम एकदम राम्रोसँग गर्छु भने हामीले भन्दा त्यहाँनिर झोलेगिरीले बढी बिगार्छ, होइन? हामी त एउटा साधारण साधारण व्यवसाय गर्न थालेका मान्छे, हामी त थालनी, खासै हाम्रो लगानी पनि केही पनि छैन, हामी त श्रम प्लस सानो व्यवसाय। तर यहाँ कति लगानी गर्ने मान्छेहरू नेपाली दाजुभाइहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, जो नेपालमै बसेर गर्न चाहनुहुन्छ, उहाँको लागि नीति नियम कहिले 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 परिमार्जन भयो त? हाम्रो हुलास मोटर थियो, हुलास मोटरलाई घुमाई फिराई घुमाई घुमाई खाइदिए होइन त। अहिले नेपालमा चलेको भनेको एउटा अलिअलि त्यो खाना खाद्यान्नहरू, अब जङ्क फुडहरू प्याकिङ गर्ने कम्पनी, पानी कम्पनी, निर्माणको कम्पनी त त्यो निर्माण कम्पनी त के भयो, त्यो ज्याला ज्यामी नै भइहाल्यो, त्यो ठुलो कुरो त भएन। अनि एउटा गार्मेन्ट अहिले नेपालमा अलिअलि फस्टाउँदो अलि थोरै भनेको कच्चा माल चाहिँ इन्डिया र भारतबाट आउँछ, नेपालमा चाहिँ त्यसको फिटिङ हुन्छ, अरू केही पनि छैन। नेपालमा उत्पादन हुने अवस्थै छैन। कच्चा माल पनि छ कि छैन त्यो पनि थाहा छैन। कहाँ कहाँ के के ग्यास निकाल्ने रे, कहाँ सुन खाने रे, कहाँ के खाने रे, के खाने रे भन्छ, के के यहाँ नेपालबाट कसले लग्या थाहै छैन। अब सेटिङ छ, सबैजनाले लुटिरहेछन्। त्यसको विरोध गरेर नेपालमा केही हुन्छ कि भन्नलाई भन्न खोज्दा पनि अहिले के छ, राप्रपा रास्वपाको विरोध गरेको छ। मात्र ट्याग धेरै छैन, सहकारी ठगको एउटा ट्याग छ र अर्को अब बालेन शाह अब बोल्दैन बोल्दैन बोल्ने मान्छेलाई किन टाउको दुखाउनु पर्यो? अब बोल्यो भने बोल्यो भन्छ, बोलेन भने बोलेन भन्छ। काम गरिरहेको छ त, गर्ने मान्छेले गरिरहेको छ त। हिजोको तिनवटा पार्टीले गरे खोइ, राप्रपाले पनि गरे खोइ। राप्रपा त पहिलाबाट राम्रो पार्टी भएर सेला पार्टी हो। अरू पार्टीको त कुरै नगरौँ, नामै नलिउँ अरू पार्टीको त छ अरे भन्यो भने पनि मान्छेले दङ्ग पर्छ, ओहो यो पार्टी नै हो र भन्छ। त्यो होइन कि अवस्था। यदि तपाईँहरूले विरोधै गर्नुहुन्छ भने, तपाईँहरूले विरोध गरेर कोही पनि मान्छे राजनीति आउनुहुन्छ भने जसको मुखबाट विरोधी शब्द आउँछ त्यो मान्छे देशको निम्ति घात आतङ्कवादी हो है। साँच्चीकै आतङ्कवादी त्यो हो जसले एउटाको विरोध अर्काले गर्छ। कसैले कसैको विरोध नगरेर आफूले गरेको कामको, आफूले गर्नेवाला कामको भिजन लिएर जानुहोस्। नेपालमा देश बनाउनको निम्ति भिजनको आवश्यकता छैन। नेपालमा देश बनाउनको निम्ति मात्र एउटा समस्या छ, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, कर्मचारीको भ्रष्टाचार। यो दुईवटा चिज जब हट्छ नेपालमा आफै देश बन्छ। किनकि अब राज्यले छुट्याएको पैसा 1 करोड छुट्याउँछ भने 1 करोडमा 13% कति भ्याट के के हो, टिडिएस सिजिएस के के काट्छ, त्यो काटेपछि बाँकी रकम चोखो तल जान्छ। कर्मचारीहरूले तलब खाने हो, त्योभन्दा एक्स्ट्रा खानु पर्दैन। आजभोलि के छ, कृषिमा कहीँ पनि कुनै पनि ठाउँमा विकासको निम्ति अब तपाईँको गाउँमा 10 लाखको बजेट पाऱ्यो भने उसलाई इन्डाइरेक्टली 50,000 रुपियाँ दिनुपर्ने अवस्था छ है। त्यो चाहिँ यदि त्यस्तो अवस्थाको निराकरण हुन सकेन भने देश बिग्रिने हो। होइन भने तपाईँ हामी है, तपाईँ हामी यदि गलतलाई गलत भन्न सक्दैनौँ भने केही हुनेवाला छैन देशको। आज हामीले यो बेलामा मौका आएको छ, यो बेलामा हामीले अलिकति जागरुक भएर हामीले केही गरेनौँ भने भोलि बिहान हाम्रो सन्ततिले धिक्कार्नेछ। म कुनै पनि पार्टीको प्रत्यक्ष सदस्य होइन, मलाई हुनु पनि छैन, म हुँदिनँ पनि होला। यदि म कुनै पनि अवस्थामा राजनीतिमा आउनु पर्यो भने आउँला, स्वतन्त्रमै आउँला। राजनीति गर्नको निम्ति मलाई कोही पार्टीको झोले चाहिँदैन, मलाई कार्यकर्ता मलाई चाहिँदैन। खास मैले गर्न सक्ने भनेको मेरो गाउँमा, मेरो वडामा, मेरो क्षेत्रमा, मेरो गाउँपालिकामा सम्म चाहिँ सकौँला, त्यति गरौँला, समय आएपछि गरौँला। मलाई देशको ठुलो हिस्सा ओगट्नु छैन। यदि मैले एउटा गाउँपालिकालाई राम्रो काम गर्न सकेँ भने, गाउँको लागि गर्नु सक्यो भने, वडाको लागि गर्नु सक्यो भने, त्यस्तै अरू मान्छे ल्याएर नेपालको सबै ठाउँमा त्यही गरिदियो भने देश आफै बन्छ। देश बन्नुको निम्ति खुट्टा तान्नु पर्दैन कसैले पनि, हैन? दिमाग भएको मान्छेहरूले तान्दैन। जो मान्छे साँच्चीको लुट्नको लागि यदि यो पार्टी आयो भने हामी लुट्न पाइँदैन भन्ने सोचमा जो छ त्यो मान्छेले मात्रै फल्नाले रविले ठग्ने हो, बालेन शाहले देश अमेरिकालाई बेच्ने हो। बालेन शाह आउँदैमा अमेरिका देश हुने पनि होइन, रवि लामिछानेले देश ठगिने पनि होइन। पुरानो पार्टीको फाइल जब खुल्छ, एमाले माओवादी काङ्ग्रेसको जब फाइल खुल्छ बल्ल त्यसपछि बन्छ देश। जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई जेल नकोचेसम्म, चाहे त्यो रवि लामिछाने नै किन नहोस्, प्रमाणित गर्ने हो, भट्टाभट लग्ने हो। एमालेको, माओवादीको, काङ्ग्रेसको, रासपाको पार्टी हाम्रो लागि सबै एकै हुन्, नेता हाम्रो लागि सबै एकै हुन्। देश जसले बनाउँछ, जसले भ्रष्टाचार गर्ने व्यक्तिलाई प्रमाणसहित समाएर जेल कोच्छ, त्यो मान्छेलाई जेल मात्रै कोच्ने होइन क्या, त्यो मान्छेलाई इन्काउन्टर गर्ने हो सिधै। जेल कोचेर हुनेवाला केही छैन, इन्काउन्टर गर्ने हो। अब देश बनाउनुको निम्ति अब हाम्रो देश सबैजना सचेत रहनुहोस्। युक्रेन बन्दैछ, किनभने घन्टीले जित्दैछ, यसपालि घन्टीले जित्दैछ। तपाईँहरू एकदम ध्यान दिनुहोस्, हाम्रो देश युक्रेन हुन्छ। हाम्रो देश अमेरिका जस्तो थियो, स्विजरल्यान्ड जस्तो थियो। काङ्ग्रेस एमाले माओवादीले स्विजरल्यान्ड जस्तो देश बनाएको थिए। अब हाम्रो देश युक्रेन हुन्छ, ख्याल गर्नुहोस्। फागुन 21 गते भोट दिने हो, 22, 23, 24, 25 र 26 गते देश युक्रेन हुन्छ। हस् त, जय नेपाल।